नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा हामीले चाहिँ सपोर्ट एन्ड रेजिस्टेन्सले चाहिँ हामीले चाहिँ बजारलाई कसरी एनालाइसिस गर्न सक्छौँ हैन, बजारको ट्रेन्डलाई कसरी छोप्न सक्छौँ हैन, ट्रेन्डिङ जुन हाम्रो यो बजार छ, सेयर मार्केटको बजार छ, बजारमा चाहिँ हामीले सपोर्ट एन्ड रेजिस्टेन्सले पनि हामीले चाहिँ बजारलाई एनालाइसिस गर्न सक्छौँ है। टेक्निकल एनालाइसिस गरेर हामीले बजारलाई चाहिँ बजारमा प्रफिट बुक गर्न सक्छौँ। त्यो हामी कसरी गर्न सक्छौँ भन्ने सम्बन्धमा तपाईलाई म एकछिनपछि नै सिकाउने छु। अब त्यो हामीले कसरी गर्न सक्छौँ भन्दा पहिला तपाईलाई एउटा सानो रिक्वेस्ट, यदि च्यानलमा नभए च्यानललाई सब्सक्राइब र भिडियोलाई चाहिँ लाइक पनि गरिदिनु होला है। र यस्तै किसिमको भिडियो हेर्न चाहने मान्छे कोही साथीहरू हुन्छन् भनेपछि उहाँलाई सेयर गरिदिनु होला र भिडियोलाई स्किप नगरेर अन्तिमसम्म पनि हेरिदिनु होला। अब जस्तो तपाईँको यो नेप्सेको चार्टमा जान्छौँ हामी। चार्टमा गइसके पछाडि यो तपाईँले तल माथि तल माथि तल माथि गएको देख्नुहुन्छ। जस्तो म तपाईँलाई लाइन खिचेर देखाउँछु यहाँ। जस्तो तपाईँलाई मैले सिकाउनको लागि लाइनमा त खिचेको छु एउटा लाइन होइन। जस्तो तपाईँको बजार यहाँबाट सुरु भयो, यहाँ गयो, फेरि यहाँ तपाईँले यो माथिको लाइनलाई के भनिन्छ भने, यो माथिको लाइनलाई के भन्छ तपाईँको रेसिडेन्ट भन्छ है, रेसिडेन्ट भन्छ। यो तलको लाइनलाई के भन्छ, सपोर्ट भन्छ है। सपोर्ट भने क्यान्डलको मुनि मुनिको लाइनलाई के भन्छ, यो सपोर्ट लाइन हो, यो माथिको रेसिडेन्ट लाइन हो है। यसरी बुझ्नुहोस् पहिलो कुरो। जस्तो यहाँ छ नि यो बजारमा माथिको यो लाइन भनेको यो तपाईँको रेसिडेन्ट लाइन हो। यो तलबाट जुन यो तलको लाइन हुँदै गएको, छुँदै गएको छ, यो भने सपोर्ट लाइन भन्छ। अब जस्तै यो सपोर्ट र रेसिडेन्ट लाइनमा जस्तै बजार मार्केट चाहिँ घट्दा अर्थात् बढ्दाखेरि कतिसम्म घट्ला होइन, अर्थात् बढ्दाखेरि कतिसम्म बढ्ला भनेर मान्छे अनुमान गरिरहेको हुन्छ नि, यसैबाट हो अनुमान गर्न सकिने भनेको। जस्तो तपाईँको अब घट्ने कहाँ हो भन्ने सम्बन्धमा जस्तै माथि माथिको लाइन छ, यो माथि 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 छुँदै गयो, यो छुँदै छुँदै रेसिडेन्टलाई छुँदै छुँदै गयो, जब त्यहाँबाट तल गयो भनेपछि तल गयो अर्थात् यो सपोर्ट लाइनलाई पनि ब्रेक गरेर तल जान थाल्यो भने मार्केट घट्न सुरु गर्छ भन्ने हो खासमा चाहिँ। यहाँ कस्तो भने जस्तै तल यसरी घट्न सुरु गर्यो भने यहाँ के हुन्छ भने सेलरहरूको उपस्थिति छ है भन्ने भयो, सेलरहरूको उपस्थिति स्ट्रङ छ अर्थात् सेलरहरू धेरै छन् भन्ने कुरो यसरी बुझ्न सक्छौँ। जुन लेभलबाट तपाईँले माथि जान थाल्यो, जस्तै बजार यसरी माथि जान थाल्यो भनेपछि यहाँ हामीले के गर्छौँ भने बायरहरू किन्नेहरूको उपस्थिति धेरै छ, बायरहरू धेरै छन् भन्ने कुरो यसरी हामीले यहाँ बुझ्न सक्छौँ। सपोर्ट र रेजिस्टेन्टको यो भयो। अब यसमा के हुन्छ, सबैभन्दा छिटो रियाक्ट गर्ने भनेको चाहिँ प्राइस टु एक्सनले हो खासमा चाहिँ है। यसमा चाहिँ रियाक्ट गर्ने प्राइस टु एक्सनले एकदम छिटो रियाक्ट गर्छ। अब जस्तै मैले यो सपोर्टको लाइन खिचेँ तपाईँलाई, यो तलको यो सपोर्टको लाइन खिचेँ, माथिको चाहिँ रेसिडेन्टको लाइन खिचेँ, दुईवटा लाइन यही यो मार्केटको यो क्यान्डल हो, क्यान्डलमा पनि हेर्न सक्नुहुन्छ तलको र माथिको लाइन छ है यहाँ। यदि मार्केट जस्तो तपाईँको यदि मार्केटले चाहिँ एटलिस्ट टु टाइम, जस्तै यहाँनिर छ एकचोटि यहाँ छोयो, फेरि यहाँ रेसिडेन्ट गयो, फेरि तलै छोयो होइन, फेरि माथि गयो यहाँ छोएन, फेरि यहाँ गयो यहाँ छोयो, एटलिस्ट टु अर्थात् दुईभन्दा बढी मल्टिपल टाइम धेरैचोटि चाहिँ मार्केटले सपोर्ट लेभललाई छुँदै गएको छ, छुँदै गएको छ भनेपछि अब यसलाई चाहिँ के भन्छ, छुँदै यसरी छुँदै गयो टु टाइम अर्थात् मल्टिपल टाइम दुई वा दुईभन्दा बढीचोटि छुँदै गएको छ भनेपछि मार्केट एकदम सपोर्ट होइन, सपोर्ट चाहिँ स्ट्रङ छ, स्ट्रङ सपोर्ट अर्थात् बेस्ट सपोर्ट भनेर यहाँ हामीले यसरी बुझ्न सक्छौँ यसलाई चाहिँ। अब रेसिडेन्ट जस्तै तपाईँको जहाँबाट चाहिँ मार्केट घट्न सुरु गर्यो अर्थात् स्ट्रङ रेसिडेन्ट एरिया हो होइन, यहाँबाट चाहिँ तपाईँको के हुन्छ भने जहाँबाट घट्न सुरु गर्यो, यहाँबाट घट्न सुरु गर्यो, यहाँबाट घट्न सुरु गर्यो, जुन तपाईँ रेसिडेन्ट एरिया छ यो माथि छ, यहाँबाट माथि जान्छ नि त बजार, यहाँबाट यो रेसिडेन्ट इलाकालाई ब्रेकडाउन गर्यो, ब्रेकआउट गर्छ होइन। अब रेसिडेन्ट जस्तो तपाईँको के हुन्छ, जहाँबाट मार्केट घट्न सुरु गर्यो र स्ट्रङली रेसिडेन्ट एरिया हो होइन, यो भने स्ट्रङली रेसिडेन्ट एरिया हो। कहिलेकाहीँ के हुन्छ भने तपाईँको रेसिडेन्ट एरियामा पनि ब्रेकआउट गरेर माथि जान्छ, जस्तै रेसिडेन्ट इलाकालाई ब्रेक गरेर माथि गयो, जस्तै यहाँनिर हामीले यो लाइन खिचेको छ नि, यहाँनिर पनि माथि ब्रेकडाउन गरेर माथि गएको छ कि छैन यहाँ हो, यसरी ब्रेकआउट गरेर माथि गयो भने यहाँ मार्केट यसरी माथि जान्छ भनेपछि हामीले चाहिँ ब्रेकआउट ट्रेडिङ स्ट्राटेजी चाहिँ अपनाउन सक्छौँ खासमा चाहिँ। अब यसरी के हुन्छ भने यो जो रेसिडेन्ट इलाकालाई क्रस गरेर माथि गयो भने चाहिँ अब बजारले चाहिँ सप्लाई खाएर माथि लाग्यो, अब चाहिँ नयाँ सप्लाई जोनमा जाँदैछ है भन्ने कुरो यसरी बुझ्न सक्छौँ हामीले चाहिँ। अब त्यसपछि तपाईँको जस्तो सेल अब कहाँ गर्ने भन्ने सम्बन्धमा सेल जस्तो तपाईँको के हुन्छ भने सपोर्ट एरिया छ, जो यो सपोर्ट एरिया तलको सपोर्ट एरिया छ, यो सपोर्ट एरियालाई चाहिँ ब्रेकडाउन गरेर तल गयो होइन, यहाँभन्दा अहिले त माथि छ नि बजार होइन, यसलाई यो हाम्रो सपोर्ट लेभल छ, जो हामीले लाइन यहाँबाट खिच्नु पर्थ्यो, यो लाइनलाई ब्रेकडाउन गरेर तल गयो मार्केट भनेपछि हामीले चाहिँ त्यसपछि हामीले यो बेच्नुपर्छ है भन्ने कुरो बुझ्नु पर्यो। हामीले बेस्ट सेल भनेको यहाँ हुनसक्छ हाम्रो है। यो लाइन छ, यो सपोर्ट लाइनलाई ब्रेकडाउन गरेर तल गएपछि हामीले यहाँ चाहिँ बेच्न सक्छौँ है। हामीले चाहिँ लस हुनुबाट जोगिन सक्छौँ, यसरी बेचेर हामीले लसबाट जोगिन सक्छौँ खासमा कुरो। अब कतिपय साथीहरूले के हुन्छ भनेपछि यहाँ प्राइस टु एक्सनको ट्रेन्ड लाइन खिचेर भए पनि तपाईँको बाई अर्थात् सेल गर्ने चलन छ, तिनीहरूले त्यसरी गरिरहेको पनि छन्, गर्छन् पनि होइन। त्यो आफ्नो आफ्नो स्ट्राटेजी हो। अब खास भने बेसी कुराहरू यसरी हो यहाँबाट सिक्ने। अब यति बुझ्नुहोस् कि तपाईँले ट्रेन्ड लाइनलाई चाहिँ सपोर्ट एन्ड रेसिस्टेन्सलाई चाहिँ टु टाइम अर्थात् मल्टिपल टाइम त्यो जोनलाई चाहिँ टच गरेको चाहिँ हुनुपर्छ है। ट्रेन्ड हुनलाई चाहिँ जस्तै तपाईँको रेसिस्टेन्टलाई अर्थात् यो सपोर्टलाई चाहिँ टु अर्थात् मल्टिपल टाइम यसलाई चाहिँ सपोर्ट जोनलाई छोएर माथि गएको छ भने बजार स्ट्रङ छ, बजार माथि जान्छ है भन्ने कुरो हो खासमा बुझिन्छ। अब जस्तै घट्न सुरु गऱ्यो भने जस्तै यो त यो छ नि हाम्रो जुन सपोर्ट लाइन छ, सपोर्ट लाइनलाई चाहिँ ब्रेकडाउन गरेर तल गयो भने बजार घट्न सुरु गर्यो है। अब चाहिँ हामीले बजार घट्छ, यहाँ चाहिँ सेलरहरू धेरै छन् होइन, बजार घट्ने सङ्केत छ भने चाहिँ यहाँबाट हामीले बेचेर चाहिँ प्रफिट बुक गरेर मजाले बस्न सक्छौँ होइन। यसरी चाहिँ हामीले सपोर्ट एन्ड रेसिस्टेन्टले पनि हामीले मार्केटलाई एनालाइसिस गर्न सक्छौँ। यति नै थियो आजको सेयर मार्केटसँग रिलेटेड टेक्निकल एनालाइसिस अपडेट। अझै पनि च्यानललाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन, भिडियोलाई लाइक गर्नु भएको छैन भने लास्टमा गएर एउटा लाइक त अवश्य गरिदिनुहोस् होइन, सब्सक्राइब पनि गरिदिनु होला। र नेक्स्ट भिडियोमा अर्को टेक्निकल एनालाइसिसको बारेमा सिक्नेछौँ। भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।